नमस्कार, मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म पारस पौडेल आज पनि तपाईँ माझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ, जो नेपाली चलचित्रकर्मी र नेपाली चलचित्रका दर्शकहरूको निमित्त समर्पित रहेको छ। नेपाली चलचित्र हाम्रो चलचित्र हो र नेपाली चलचित्रलाई समुन्नत बनाउन सकियो भने पक्कै पनि त्यो जित हाम्रै हो। यो धारणा तपाईँ हामीमा रह्यो भने आशा गरौँ हाम्रो नेपाली चलचित्र क्षेत्र पनि भोलिको दिनमा अझै समृद्ध हुन सक्ला, अझै राम्रो र परिष्कृत हुन सक्ला र जसले नेपाली मनका कथा व्यथाहरूलाई चलचित्र मार्फत व्यक्त गर्न सक्ला, यो आशा राखौँ।
गएको शुक्रबार अर्थात् मङ्सिर 22बाट नेपाली कथानक चलचित्र दीप ज्योति प्रदर्शनमा आएको छ। नारायण मैनाली निर्देशित यस फिल्म देशभर झन्डै 5 दर्जन सिनेमा घरमा यतिबेला लागिरहेको छ। रिलिज साता चलचित्र युनिटले फिल्मको विषयमा अझ प्रकाश पार्ने उद्देश्यले पत्रकार भेटघाट गरेको थियो। यसअघि केही फिल्म निर्देशन गरेका नारायणले दीपज्योति कमर्सियल फिल्म रहेको बताए।
सरसर्ती हेर्दा त नेपाली दर्शकहरूले बुझ्न त त्यसै गरी बुझ्छन्, तर वास्तवमा त्यो होइन। दीप र ज्योतिको अर्थ चाहिँ त्यो बुझ्नको लागि सिनेमा हेर्नुपर्छ। चलचित्र वास्तवमा दीपज्योति राम्रो बनेको छ। यसमा जहाँसम्म लाग्छ यो चलचित्र दर्शकहरूले मन पराउँछ।
एनपी फिल्म्सको ब्यानरमा कृष्ण खनाल प्रस्तुत चलचित्र हो दीपज्योति। प्रस्तुतकर्ता खनाल यस फिल्मबाट निकै आशावादी देखिएका छन्।
त्यो हामीलाई अरू फिल्मसँग मतलब भएन, हामी आफ्नो कुरा गरौँ होइन। म चाहिँ आफ्नो फिल्ममा आफ्नो काममा विश्वास गर्छु र मलाई केही कन्फिडेन्स छ भने मेरो यो काम गराइछ नि, मलाई चाहिँ ठिकै लागेको छ है।
चलचित्रमा पुष्कर रेग्मी, प्रमोद दीप, रजनी केसी, खुसबु खड्का, निर शाह, सरोज खनाल लगायतका कलाकारले अभिनय गरेका छन्। फिल्मका नायक प्रमोदले दीपज्योति एकपटक हेर्नै पर्ने फिल्म बनेको बताए।
प्रड्युसर साहबहरूले अब निर्देशक साहबहरूले कसरी के सोचेर अब यस्तो प्रकारको पोस्टर निकाल्नुभयो त्यो मलाई थाहा छैन। उहाँहरू यहीँ हुनुहुन्छ, यो क्वेसन उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ। चित्त दुखाउनुको नि अर्थ हुन्छ होइन। म के सोध्छु भने म प्राय छिटो रिसाउँदिनँ कि म, र म रिसाउन पनि जानेको छैन। उहाँहरूलाई जे इच्छा लाग्यो, जे उहाँलाई प्लस हुन्छ जस्तो लाग्यो त्यही गर्नुभयो, ठिकै छ, यसमा केही दुखेसो छैन मलाई।
यता पुष्कर रेग्मी थिएटर हुँदै फिल्ममा आएका कलाकार हुन्। उनले आफ्नो करियरका लागि समेत दीपज्योति कोसे ढुङ्गा साबित हुने तर्क गरे।
यसमा एउटा आफूले गरेको काममा विश्वास गर्नुपर्छ, दर्शकलाई को मन जित्न सक्नुपर्छ। उहाँहरू नै हो हाम्रो जुरी जज भनेको। लाग्छ तिनवटा सिनेमा यो साल रिलिज हुँदैछ होइन, त्यो हुनाले गर्दाखेरि फरक फरक खालको क्यारेक्टर गरेको छु भनिहालेँ नि, यसमा मैले एकदमै पृथक रोल गरेको छु। त्यसले गर्दाखेरि हुनसक्छ अब मैले गरेको कर्मप्रति मैले विश्वास गरेको छु, म इस्टाब्लिस हुन्छु जस्तो लाग्छ मलाई।
दुवै नायिका रजनी र खुसबु पनि फिल्मले दर्शक साथ पाउनेमा ढुक्क छन्। हुन त यति बेला आम नेपालीको ध्यान केही दिन पहिले सम्पन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको मत परिणाममा केन्द्रित छ। यद्यपि नेपाली चलचित्रलाई माया गर्ने दर्शक हल आउनेमा निर्माण युनिट विश्वस्त छ। हरिश पन्थीको लेखनमा तयार यस फिल्मलाई निरञ्जन ठाकुर र अञ्जना राई ठाकुरले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्रमा शिव घिमिरेको पटकथा तथा संवाद, गौतम राज खड्काको सम्पादन, सम्राट बस्नेतको द्वन्द्व रहेको छ। चलचित्रको गीतमा सङ्गीत विकास चौधरी र सचिन गिरीले दिएका छन्।
चिन्नु जान्नु केही छैन नजिक हुनु पर्ने, माया के हो थाहा छैन पछि पछि लाग्ने, मारी हत्या गरे दुईमा माया पाइँदैन, तिमी जस्तो अल्लरेको साथ चाहिँदैन, ए मङ्सिरमा पर्छौ झै पुल्डुङ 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 टुङ झै, झै पुल्डुङ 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 टुङ झै।
कुनै समय चलचित्र क्षेत्रमा नायक दिलीप रायमाझीको निकै दबदबा थियो। उनी दिलीपको शीर्ष रोल रहेको चलचित्र गोरे अब दर्शकमाझ आउँदैछ। यही मङ्सिर 29लाई रिलिज डेट पक्का गरिएको छ गोरेको। गोरे बनेका दिलीप चलचित्रमा एक्सन अवतारमा प्रस्तुत भएका छन्। सार्वजनिक ट्रेलरमा प्रेम, द्वन्द्व र बदलावका भावना पाइन्छ। सामाजिक कथामा आधारित यस चलचित्रमा दिलीप रायमाझी, अनु शाह, राकेश कुमार, अभिषेक गिरी, विमला गिरी लगायतको अभिनय हेर्न सकिन्छ। पछिल्लो समय अमेरिका रहेका दिलीप यसै फिल्मको लागि हाल नेपाल आएको निर्माण पक्षले जनाएको छ। कुनै समय निकै रुचाइएका दिलीपलाई गोरेले पुनः नेपाली फिल्ममा फर्काउन कतिको मद्दत गर्ला त्यो भने रिलिज पश्चात मात्र यकिनका साथ भन्न सकिन्छ। सूर्य जेसी प्रस्तुत गोरेलाई रूपा जेसीले निर्माण गरेकी हुन्। जीएस मुभी मेकर्सको ब्यानरमा निर्माण भएको यस चलचित्रलाई रमेश कुमार राईले निर्देशन गरेका हुन्।
अबको एक सातापछि यानि कि मङ्सिर 29बाट my love नामक फिल्मले रिलिजको थालनी गर्दैछ। फिल्म क्रिएसन नेपाल प्रस्तुत my लभलाई डाक्टर तोसिएकी इथोवाले निर्देशन गरेका हुन्। चलचित्रका कलाकार तथा प्राविधिक यसै साता मिडियामा प्रस्तुत भएका थिए। गणेश लामा चलचित्र my लभका एक प्रमुख कलाकार हुन्। उनले फिल्मको टाइटल उप यसरी प्रस्ट्याए।
अब यो खास त मेन त तपाईँको यो भुइँचालो सम्बन्धी नै हो यो, होइन। अब त्यसमा चाहिने अलिकति माया, अब माया हरेक किसिमको हुन्छ, हरेक प्रकारको हुन्छ भनेर त्यहाँ अर्कै एउटा विवाहिताको माया, होइन, र अर्को चाहिँ त्यो देशप्रतिको माया, त्यस्तोहरू त्यहाँ छुट्याएर देखाइएको छ फिल्ममा।
गणेशको अलावा यो फिल्ममा शीतल श्रेष्ठ, रिबोन मिजुतानीको मुख्य भूमिका छ। नायिका मध्येकी एक शीतलले यो टिमसँग जोडिन पाउँदा खुसी लागेको भन्दै my love गर्दाको आफ्नो अनुभव यसरी सेयर गरिन्।
छ होइन। अनि त्यसपछि अब त्यो भनिहाल्नु गणेश दाइले अघि नै कल्चर छ। अनि त्यसपछि अब हुन्छ नि भूकम्पमा पर्ने कति प्रेमिकाहरू, प्रेमिकाहरू के भए होइन, अब त्यसको लागि चाहिँ अलिकति उठाएको छ यो कहानीले चाहिँ। अनि त्यही हो, काम गर्दा एकदम रमाइलो थियो, आफूभन्दा सिनियरहरूसँग काम गर्नु पाउँदा एकदम रमाइलो थियो।
नेपाल र जापानमा सुट गरिएको फिल्मलाई गौरी शङ्कर धुजुले खिचेका हुन्। उनले छायाङ्कनका क्रममा कतिपय असम्भव दृश्य समेत उच्च प्रविधिको प्रयोग गरेर क्यामेरामा कैद गरिएको बताए।
भिएफएक्स त आफ्नो ठाउँमा छँदैछ। मिनिएचर भनेर हजुर कस्तो हुन्छ भने जस्तो हामी कुनै घर भत्कियो को देखाउनु पऱ्यो भने अब हामी घरै त भत्काउन सक्दैनौँ भने त्यही मोडलको सानो घर 1 फिट बाई 2 फिटको वा 6 इन्ची बाई 8 इन्चीको त्यस्तो घरहरू बनाएर त्यो घरलाई नै हामी भत्काउने या त्यस्ता गाडीहरू जुन अब हामीले 50 लाख जाने गाडी त हामी ध्वस्त पार्न सक्दैनौँ भने त्यस्तो केसमा पनि यो फिल्ममा चाहिँ हामीले त्यो मिनिएचर प्रविधिलाई प्रयोग गरेर त्यस्तो गाडीलाई जस्तो हिरो गणेश लामाजीलाई नै त्यो भैँचालो गएर थिचिने सिक्वेन्स छ, त्यतिखेर हामीले त्यो मिनिएचरलाई युज गरेर गरेका छौँ। त्यस्तै घर भत्किएको कुराहरू मिनिएचर गरेका छौँ। घर भत्किएपछि जसरी पुरिएर बसेका मान्छेहरू त्यो सबै मिनिएचरमा गरेका छौँ। मतलब अब धेरै यस्ता सिनहरू गर्नु त गाह्रो छ, तर जुन जति त्यहाँ देखाइएका छन् त्यसमा मिनिएचर प्रविधिबाट गरेको र यो हामी कहाँ सायद नौलो नै हो।
यो चलचित्र 2072 सालमा नेपालमा गएको विनाशकारी भूकम्प र त्यसपछिको अवस्थामा केन्द्रित छ।
गाउँ ढल्यो, सहर ढल्यो, घर ढल्यो, रहर ढल्यो, यो निर्दय कम्पनले गर्दा पुर्खाको धरोहर ढल्यो।
के बोक्लाले माछा ढुक्या जस्तो ढुकिरा। केटी भनेको फुटबल जस्तै हो, डिफेन्डरलाई सुई सुई छलाएर किपरको छेउमा गएर ड्याममा गोल हान्नुपर्छ।
त्यो केटी किन मलाई मन पर्न थालिरहेछ? त्यो केटीको बारेमा किन सोचिरहेछु?
अङ्ग्रेजी नयाँ वर्ष सन् 2018 आउन अब धेरै दिन बाँकी छैन। त्यसो त अचेल नेपाली नयाँ वर्ष झैँ अङ्ग्रेजी नयाँ वर्षलाई पनि उत्सवका रूपमा नेपालीले मनाउन थालेका छन्। यही अवसर पारी निर्मात्री रति थापा आफूले निर्माण गरेको फिल्म ह्याप्पी न्यू इयर अङ्ग्रेजी नयाँ वर्षलाई लक्षित गर्दै रिलिज गराउँदैछिन्। आगामी पौष 14 देखि यो चलचित्र अल नेपाल रिलिज हुँदैछ। त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र ह्याप्पी न्यू इयरमा कुशल थापा र सन्ध्या केसीको प्रमुख भूमिका छ। अस्ट्रेलिया निवासी पुकार गौतम पनि यस फिल्मका मुख्य कलाकार हुन्।
बढी ड्रिङ्क्स नगर भने होइन?
गएको साता कलाकार कुशल र निर्मात्री रति फिल्मको अन्तर्राष्ट्रिय सोच मिलाउन बेल्जियमतर्फ हानिएका छन्। सम्पूर्ण छायाङ्कन अस्ट्रेलियामा गरिएको यो फिल्म लन्डन र अस्ट्रेलियाका विभिन्न सहरमा प्रदर्शन गरिँदैछ। आरके मोडल एन्ड प्रोडक्ट्स प्रस्तुत ह्याप्पी न्यू इयरलाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्। निर्देशक स्वयंको यस फिल्ममा पटकथा तथा संवाद रहेको छ। चलचित्रको गीतमा विनोद ढकाल, टङ्क बुढाथोकी र किरण माइकलले सङ्गीत दिएका छन्।
चङ्गासरी उड्दैछ यो मन, यसै खुसी हुँदैछ जीवन। चङ्गासरी उड्दैछ यो मन, यसै खुसी हुँदैछ जीवन।
मुभी एक्सप्रेस हेर्दै हुनुहुन्छ, मुभी एक्सप्रेसको साथमा रहँदै गर्नुहोला। हामीसँग अरू सामग्रीहरू पनि बाँकी नै छन्।
आउनुहोस् दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ प्रस्तुति मुभी एक्सप्रेसमा। तपाईँले यो कार्यक्रम मात्र सगरमाथा टेलिभिजनमा हेर्न सक्नुहुन्छ। नेपाली चलचित्रप्रति चासो र अभिरुचि राख्ने आम दर्शकहरू र नेपाली चलचित्र कर्ममा क्रियाशील आम हाम्रा चलचित्रकर्मीहरूको निमित्त यो कार्यक्रम समर्पित छ। अबलाई आगामी पुस महिनाकै कुरा गरौँ दर्शकवृन्द। हामीले ब्रेकभन्दा अगाडि पुसको मध्यतिरबाट रिलिज क्यूमा रहेका दुईवटा फिल्मको विषयमा चर्चा गरिसक्यौँ र अबलाई लागौँ पुसको अर्को साता या भनौँ तेस्रो शुक्रबारतर्फ। हो, तेस्रो शुक्रबार पुस 21 गते पर्छ र पुस 21मा पनि रिलिजको चटारो बुन्दैछन् दुईवटा फरक फरक नाम, स्वाद र श्रेणीका चलचित्रहरू। ती के कस्ता छन् त, आउनुहोस् बुझिहालौँ।
सार्वजनिक पब्लिसिटी म्याटर, ट्रेलर अनि गीतले यति बेला चर्चामा छ चलचित्र राजा रानी। पश्चिम तराईको दाइजो प्रथालाई पर्दामा उतारिएको राजा रानी यम थापा लिखित तथा निर्देशित चलचित्र हो। लेखनमा क्रियाशील यमले यसै फिल्मबाट निर्देशनमा डेब्यू गरेका हुन्। आर्यन फिल्म्स प्रोडक्सन प्रस्तुत राजा रानीलाई संचार उद्यमी समेत रहेका रमेश एमके पौडेलले निर्माण गरेका हुन्। निर्माण युनिटले फिल्म रिलिज डेटलाई मध्यनजर गर्दै प्रचार प्रसारलाई तीव्रता दिएको छ। चलचित्रमा केकी अधिकारी, नाजिर हुसेन, कामेश्वर चौरासिया, दीपक छेत्री, अरुण रेग्मी आदि कलाकारले अभिनय गरेका छन्। पुरुषोत्तम प्रधानको छायाङ्कनमा तयार यस फिल्ममा सङ्गीत तारा प्रकाश लिम्बू र दीपक शर्माले दिएका छन्।
आफू चाहिँ एक्लो मान्छे काठमाडौँ सिधै हानेको पेट पाल्नको लागि।
त्यसो त टेलिभिजनको पर्दामा हास्य श्रृङ्खला मार्फत रमाइरहेका कलाकार हाल फिल्ममा बढी केन्द्रित भएको पाइन्छ। यसैबीच मेरी बासे टेली श्रृङ्खलामा दर्शकमाझ इक्कुले परिचित कलाकार सुलेमान शङ्कर तेस्रो फिल्म मार्फत दर्शकमाझ आएका छन्। यति बेला यसअघि उनले आफ्नै क्यारेक्टरबाट टाइटल तय गर्दै इक्कु र इक्कु 2 निर्माण गरेका थिए। अहिले भने उनी फिर्के नामक चलचित्र लिएर दर्शकमाझ प्रस्तुत भएका छन्। सुलेमान शङ्कर प्रस्तुत फिर्केलाई अर्का हास्य कलाकार रवि डङ्गोलले निर्देशन गरेका हुन्। हास्य प्रधान यस फिल्ममा अर्पण थापा, सुलेमान शङ्कर, रिचा शर्मा, सृष्टि पौडेल, ए गुरुङ, विष्णु सापकोटा लगायतका कलाकारले अभिनय गरेका छन्। यो पटक चलचित्रबाट सकारात्मक रिजल्ट मिल्नेमा इकु आशावादी छन्। ओमलाल श्रेष्ठ र राजेश श्रेष्ठ निर्मित फिर्केलाई अभिमन्यु निरवीले लेखेका हुन्। चलचित्रको गीतमा विश्व नेपाली र सुभाष भूषालको सङ्गीत रहेको छ। आगामी पौष 21 गते फिर्के रिलिज मैदान उत्रँदैछ।
अबलाई भने प्रस्तुति मुभी एक्सप्रेसको अन्ततिर हामीहरू आइपुगिसकेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि हामी यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञ छौँ र हाम्रा आगामी श्रृङ्खलाहरू पनि नछुटाइकन नबिराइकन हेर्नुहोला। यो आग्रह, यो अनुरोध सँगसँगै मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।
म गाउँदिन अब गीत गजल सरगम सँगालेर।
गीत भन्दा मिठास पाएकी छु तिमीलाई